पूर्ण पनि दर्शक नमस्ते। आज पनि तपाईहरुमा फेसबुक मेसेन्जर को विषयमा केही जानकारी गराउनको निम्ति उपस्थित भएको छु। कतिपय साथीहरूले थाहा नहुन सक्छ फेसबुक मेसेन्जर को विषयमा। केही धेरै नै सिस्टमहरू छ फेसबुक मेसेन्जरभित्र पनि। एकचोटि अब तपाईहरुले पनि राम्रोसँग हेरिदिनु होला, तपाईहरुले पनि सिक्नुहोला र त्यसरी नै युज गर्न सक्नुहुन्छ हैन। यसको लागि चाहिँ हामी जाउँ फेसबुक मेसेन्जर ओपन गरौँ। फेसबुक मेसेन्जरमा गइसकेपछि हामी सरासर जान्छौँ हैन, यता सेटिङतिर जान्छौँ। यहाँनिर आफ्नो प्रोफाइल यसमा हैन, यहाँ क्लिक गरौँ। यहाँ क्लिक गरिसकेपछि यहाँ चाहिँ धेरै प्रकारको आउँछ है तपाईँको हैन। जस्तै अब तपाईँले यहाँनिर स्विच एकाउन्ट भनेर आउँछ हैन, यसमा क्लिक गरेर तपाईँले अनेकौँ आइडीहरू युज गर्न सक्नुहुन्छ हैन। यसमा प्लस छ, प्लसमा क्लिक गर्ने बित्तिकै यहाँनिर धेरै प्रकारको आइडीहरू युज गर्न सक्नुहुन्छ। अब 4-5 वटा आइडीहरू जस्तै चेन्ज गर्दै गर्दै युज गर्न सक्नुहुन्छ। अब यहाँ क्लिक गर्ने बित्तिकै तपाईँको यहाँ अर्को आइडीको फेसबुक इमेल माग्छ हैन। इमेल मागेपछि इमेललाई क्लिक गरेर अब इमेल हानिदिउँ, त्यसपछि पछाडि त्यसलाई त्यसपछि एडमा क्लिक गरौँ। अहिले यो हरियो जस्तै यता एडमा यो पुरै हानिसकेपछि हरियो हुन्छ, त्यसपछि क्लिक गरेपछि एड हुन्छ, त्यसपछि नै त्यसरी युज गर्न सक्छौँ हैन। अनि त्यसपछि अर्को कुरो तपाईँको नोटिफिकेसनको विषयमा पनि यहाँ धेरै छ हैन। त्यसपछि अब भाइब्रेट भयो, म्यासेज आउँदै भाइब्रेट चल्ने नचल्ने, अब त्यो अफ अन के गर्ने हैन। त्यसपछि अब लाइट भयो, साउन्ड भयो, विभिन्न प्रकारको यहाँनिर छ हैन। त्यसपछि तपाईँको फेरि ब्याक जाउँ हामी। ब्याक गरिसकेपछि मिडिया एन्ड फोटोसपमा जाउँ हैन। यसमा गइसकेपछि तपाईँले अब फोटोहरू अटोमेटिक सेभ हुने नहुने यो पनि छ तपाईँको अब हैन। तपाईँले यो अब अफ गर्नुभयो भने तपाईँको जति पनि अब त्यहाँनिर फेसबुक अब मेसेन्जरमा फोटोहरू आउँछ त्यो तपाईँले अटोमेटिक ग्यालरीमा आउँदैन। तपाईँले यसलाई अन गरेर राख्नुभयो भने अटोमेटिक तपाईँको ग्यालरीमा सेभ भएर बस्छ है त। अनि यसरी नै अब यहाँ धेरै धेरै प्रकारका छन्। अब यहाँ हामी यहाँ जाउँ, त्यसपछि अब हामी यहाँनिर अर्को च्याटको विषयमा पनि कुरा गर्न सक्छौँ होइन। च्याट भयो होइन। अब तपाईँको जस्तै यो साथीले हामी च्याट गर्न सक्छौँ। च्याट गर्दाखेरि चाहिँ अब उहाँलाई अब सेक्रेट भन्ने हुन्छ एउटा होइन, एसएमएस अब जस्तो सेकेन्डमा राखेर चाहिँ हामी कुरा गर्न सक्छौँ। हामी यहाँ जाउँ, यसमा गइसकेपछि सेक्रेट भन्ने हुन्छ यहाँनिर है। तपाईँको यहाँनिर गो टु सेक्रेट कन्भर्सेसन भन्छ, यसमा क्लिक गरौँ। क्लिक गर्ने बित्तिकै हामीले ओके गरिन्छ होइन। ओके गर्ने बित्तिकै यहाँनिर हामीले सेकेन्ड पनि राख्न सकिन्छ, यहाँ टाइम सेभ गर्न सकिन्छ। टाइममा अब कति 10 सेकेन्ड 5 सेकेन्ड 5 सेकेन्ड राखौँ होइन। ओके गरौँ। त्यसपछि हामी टाइप गरिन्छ। टाइप गरेपछि अब तपाईँको यो गयो, तपाईँको यो उसले 5 सेकेन्डभित्र हेरिसक्नुपर्छ। 5 सेकेन्डभित्र अब हेरेन भने यो म्यासेज अटोमेटिक डिलिट हुन्छ है त है। जस्तै अब 10 सेकेन्ड 15 सेकेन्ड, जस्तै अब how are you लेखौँ होइन, यस्तो भयो होइन। तपाईँको म्यासेज डिलिट गरिराख्नु परेन, यो तपाईँको त्यतिमै अब तपाईँ टाइम जति पनि राख्न सक्नुहुन्छ यहाँनिर, टाइम जति पनि होइन, टाइम छ 5 सेकेन्ड 10 सेकेन्ड 30 सेकेन्ड 5 मिनट 1 घन्टा त्यसरी राख्न सकिन्छ होइन। तपाईँको अब कुनै अब सेक्रेट अब म्यासेजहरू छ भने चाहिँ यसरी नै गर्न सक्नुहुन्छ होइन। त्यसपछि अर्को कुरा जस्तै यहाँ जाउँ। यहाँ गइसकेपछि हामीले उहाँको नाम र हाम्रो नाम पनि अब लुकाउन सकिन्छ होइन। नामहरू लुकाउनु पर्ने अवस्था आयो भने तपाईँले यहाँनिर छ तपाईँको निक नेम अहिले उहाँको छ होइन। अब आफ्नो अब यहाँनिर त्यो साथीको नाम के राख्ने यसलाई हटाएर होइन। जस्तै अब मैले हटाएँ, यो हटाएपछि अब मैले जे पनि राखेँ RJKTL राखिदिएँ होइन, त्यसै एड गरिदिएँ। यो पनि छ अब यसमा, यो पनि हामीले चेन्ज गर्छौँ, आफ्नो आफ्नो पनि चेन्ज गर्छौँ। यसलाई अब कबियासहरू छ, यसलाई क्लिक गर्ने, त्यसपछि KTKN click गरिन्छ होइन। यस्तो गरिसकेपछि हाम्रो नाम उसकोमा अब उता त्यस्तै देखिन्छ र यता आउँदाखेरि त्यस्तै देखिन्छ नाम है। अब यहाँ हेरौँ, हामीले हेर्न सकिन्छ यहाँनिर। अब उहाँले म्यासेज गर्ने बित्तिकै यसरी आउँछ है त है। हो, अघि अब नाम अर्को थियो, मैले चेन्ज गरेको नाम यो हो होइन। यसरी नै टिप्सहरू धेरै छन्। त्यसपछि अरू पनि छ, धेरै प्रकारका कामहरू छ होइन। त्यसपछि हामीले अब तपाईँको निकनेम भयो, इमेज भयो, इमेज पनि अब कस्तो खालको राख्ने यहाँनिर, अब यस्तो राख्ने कि यो चेन्ज गरे पनि भयो होइन। त्यसपछि हामीले अब लाइक जाँदैन, यस्तो गरेपछि यस्तो जान्छ होइन। अनि त्यसपछि अर्को कुरो छ तपाईँको कलर भयो, कलर कस्तो खालको राख्ने, येल्लो, अब रेड येल्लो होइन, मैले रेड राखिदिएँ होइन। त्यसपछि अब अनि त्यसपछि अब कुनै पनि साथीले अब फेसबुकमा होइन मेसेन्जरमा मात्रै ब्लक गर्नु पऱ्यो भने पनि एकदम सजिलो छ है। तपाईँको यहाँ ब्लकमा क्लिक गर्नुहोस्, त्यहाँ गएपछि ब्लकमा क्लिक गरिसकेपछि ब्लक मेसेन्जर फ्रम उहाँको नाम छैन, क्लिक गरेपछि तपाईँको म्यासेज उसले गर्नु सक्दैन, हामीले पनि गर्नु सकिँदैन है। फेसबुक मेसेन्जरमा मात्रै, फेसबुकमा होइन, फेसबुकमा हामी फ्रेन्ड हुन्छौँ, अलरेडी हुन्छौँ, केही पनि हुँदैन। यदि फेरि खोल्नु चाह्यो भने यसलाई यता सार्नुहोस् है, यता सार्नुहोस्। फेरि तपाईँको यो कस्तो हुन्छ भने 24 घन्टा यसरी अब लक गरिसकेपछि फेरि हतपत खुल्दैन। तपाईँको एकचोटि अब आज अहिलेको टाइममा गरियो, ब्लक गरिसकेपछि यति रह्यो रह्यो, अनि भोलि फेरि यतिकै टाइममा खोल्दाखेरि यो खोलिँदैन अटोमेटिक है। तपाईँले यसरी खोलिसकेपछि तुरुन्तै एसएमएस हुँदैन, तुरुन्तै एसएमएस हुँदैन। यो नभएपछि तपाईँले अन गरेर ब्याक जानुहोस्, ब्याक गएपछि तपाईँले केही समयपछि 1-2 घन्टापछि अटोमेटिक हुन्छ। यसरी नै गर्न सकिन्छ हामीले होइन, विभिन्न धेरै प्रकारका छ। र आजको लागि चाहिँ यति नै हो।